ओहो ओर्ली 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 ओर्ली। ओहो कस्तो खतरा बाटो रहेछ है। अगाडि जान पाए त थके पनि लाग्दैन यस्तो बाटोमा हिँड्नलाई। ओहो यहाँ त डेन्जर छ अलिकति। ओ झन् खतरा बाटो आयो कि अब। हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ हामी गुफा डाँडा जाँदैछौँ। जोरपाटीबाट निक्ल्यौँ। यहाँ पर चाहिँ हाम्रो भाइलाई भेट्छौँ एकचोटि, अनि त्यहाँबाट निक्लिहाल्छौँ। आज चाहिँ हाम्रो यात्रा गुफा डाँडासम्म हुन्छ, सिन्धुपाल्चोक। आज त्यहीँ बसेर अनि भोलि बिहान फर्किन्छौँ हामी। आज चाहिँ जनै पूर्णे रक्षाबन्धनको दिन हो, शनिबार आज। यो होइन, यहाँ चाहिँ म्याडमको भाइलाई भेटेर अनि हामी फर्किन्छौँ। हेलो साथीहरू, हामी चाहिँ माकलबारीको गेटमा आइपुग्यौँ। यहाँबाट हामी दाहिने छिरेर जान्छौँ, नगरकोटको बाटो हुँदै जान्छौँ। आज हाम्रो यात्रा त्यताबाट हुनेछ। अहिले चाहिँ बिहानको ट्याक्क 8:30 भयो। अब हामीलाई तिन घरे पुग्नलाई 2 घन्टा लाग्छ होला यहाँबाट। तिन घरे गएर जनै फेरेर खानासाना खाएर अनि दिउँसोतिर मात्र हामी गुफा डाँडाको यात्रामा भनेर निक्लिन्छौँ। अहिले चाहिँ हामी ट्याक्कै क्रिकेट स्टेडियममा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी लेफ्ट लिएर साँखुको बाटो हुँदै जान्छौँ। अब यहाँ चाहिँ हामी तेल हालेर जान्छौँ। तेल लगाउँ अनि जाम। भरिहाल्दिनँ न, भरि भरिहालौँ दाइ, भरि हुन्छ। साथीहरू, हामीले चाहिँ तेल हालेर निक्ल्यौँ यहाँबाट। गाइजहरू, हामी चाहिँ साँखु आइपुग्यो। साँखु रिसोर्टकोट आइपुग्न लाग्यो, 2 किलोमिटर बाँकी छ। चिसो चिसो छ गाई, चिसो। अहिलेसम्म त शीतल भइथ्यो, अब त जाडो जाडो पो हुन थाल्यो त। पानी परेर चाहिँ क्या हो यहाँ त। साइक्लिङ गरिँदाखेरि चाहिँ फेरि टन्नै हुँदो रहेछ। एक ग्रुप तल भेट्यौँ हामीले। गाइजहरू आइपुग्न लाग्यो है नगरकोट। बाटो चाहिँ सानो सानो छ, फेरि टर्निङै नपुग्ने बाटो छ क्या। ठाउँ ठाउँमा त टर्निङै पुग्दैन। आज चाहिँ हुस्सु लाएर फेरि चिसो भए जस्तो छ। पानी चाहिँ नपर्दै हुन्थ्यो, रेनकोट बोकेको छैन, अरू त त्यस्तै हो। जङ्गल चाहिँ फेरि कस्तो बाक्लो जङ्गल छ है यता त। नगरकोटबाट तलतिर त छैन होला चिसो, छ र? जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। यो गाडीभन्दा चाहिँ अलिकति अगाडि जानु पर्यो। सर्चिङ फर न्यू गर्लफ्रेन्ड। ट्याक्कै एउटा बस मात्र अड्ने बाटो हो। बाटो चाहिँ अलिक सानो कि यताको बाटो सानो भएर नि यो टर्निङहरू पुग्दैन कि ठाउँ ठाउँमा। सानो हो बाटै। अगाडि जान पाए त। नगरकोट आइपुग्यो। नगरकोटको मौसमै यस्तै हो, प्रायः चाहिँ हुस्सु नै लाग्छ, चिसो चिसो हुन्छ। खुलेपछि अनि यहाँको भ्यूहरू हेर्नलाई चाहिँ खतरा छ। पहिला त यहाँ बाटो पनि पिच थिएन, अहिले पछिल्लो टाइम चाहिँ पिच गरे हो। यहाँ पिच भए पनि धेरै छैन, नत्र यो पनि कच्ची कच्ची नै थियो। रिसोर्टहरू चाहिँ खतरा खतरा रिसोर्टहरू पनि छ यहाँ चाहिँ। फेरि यस्तो पहेँलो पहेँलो फुलेको चाहिँ कटुसको बोटहरू हो यो। यतातिर चाहिँ कटुसको बोटहरू चाहिँ म्याक्सिमम रहेछ, म्याक्सिमम। गाई चाहिँ यहाँसम्म आइसकेपछि चाहिँ यहाँबाट तलतिर कुन्ताबेसी जाने यहाँपट्टि जान्छौँ हामी, ओह्रालो झर्छौँ। यहाँ पनि ढलान गरेर रहेछ, यति ढलान थिएन, ढलान गरेर खुल्ला बनाइदिएर रहेछ बाटो चाहिँ। अहिले चाहिँ सजिलो बनाइदिएर रहेछ। ल गाइजहरू, यो बाटो चाहिँ जति तलतिर तलतिर आयो त्यति रमाइलो रमाइलो रमाइलोको आउँछ यताबाट। यो बाटो हिँड्नलाई चाहिँ लास्टै आनन्द लाग्ने छ। खतरा भ्यू हेर्दै आनन्दले हिँड्नलाई रमाइलो छ। थके पनि लाग्दैन यस्तो बाटोमा हिँड्नलाई। 20-25 मिनट झरेपछि अनि कुन्ताबेसी पुग्छौँ। 60 कुदी हाल्ने ठाउँमा यहाँ चाहिँ जात्रा चलिरहेको रहेछ है, रमाइलो। अब गाइज यहाँ त जान मिल्छ? ल हामी चाहिँ गयौँ है त। यहाँ जात्रा चलिरहेको रहेछ, रमाइलो छ यहाँ। निक्ल्यौँ।
रमाइलो छ आज हिँड्नलाई, रमाइलो रमाइलो हेर्दै हिँड्न पाइन्छ। हेलो गाइज, हामी चाहिँ कुन्ता बजार आइपुग्यौँ। कुन्ता बजार पनि रमाइलो छ, त्यहाँबाट तलतिर झरेपछि त मजा आउँछ। हेर्दै हेर्दै जान्छौँ अब हामी।
चलाएको
हाम्रो यहाँ अलमल त छैन। हामी काठमाडौँबाट लगभग 1 घन्टा 15-20 मिनट जस्तो लाग्यो होला यहाँ आइपुग्नलाई। भगुन्डे बेसी अनि कुन्ता बेसी। गाइज हामी चाहिँ सिपाघाट आइपुग्यौँ। सिपाघाटको फाँट हो, बजार यही हो। सिपाघाट आइपुग्यो। त्यहाँबाट माथितिर जानुपर्छ। अनि तलतिर त पिच छ, माथितिर गएपछि त कच्ची हो। हामी यो यता देखेको यो डाँडोमाथि जान्छौँ। पुरै डाँडै पुग्नु पर्दैन, बिचकोमा जानु। गाइज हामी चाहिँ इन्द्रावती हो, यो इन्द्रावती तर्दैछौँ। सिपाघाटबाट इन्द्रावती तरेर माथितिर जाँदैछौँ गाउँपट्टि। सकियो हाम्रो सिपाघाटको काम। अब माथितिर इन्द्रावती गाउँपालिका भीमटार हो यो। यहाँ चाहिँ उकालो बाटो ढलान गरे भएर मजाले जान्छ, नत्र त गाह्रो। यहाँ त मकै नै पाकिने बेला भइसकेछ। ल गाइस हामीले चाहिँ मध्य पहाडी लोकमार्गमा आइपुग्यौँ। ओहो यहाँ त डेन्जर छ अलिकति। ओ झन् खतरा बाटो आयो कि अब।
ए गीत थियो होला यहाँ।
टोट्टार आइपुग्यो, स्कुल छ यहाँ। बिस्तारै जानुपर्छ, चिप्लो छ बाटो यहाँ।
त्यस्तो रहेछ।
तलतिर इन्द्रावती। ओहो बाटो कताबाट जाने हो?
भित्र
ओहो कस्तो खतरा बाटो रहेछ है। यहाँबाट चाहिँ हामी अब माथितिर जान्छौँ दाहिनेपट्टि। कस्तो छ बाटो है। यहाँबाट चाहिँ दाहिने सरर जाउँ। ढुङ्गामा चाहिँ लास्टै उफार्ने कि है, चिप्लिन्छ कि यस्तोमा रातो माटोमा। ए रातो माटो, ए चिप्लो बाटो भने यही हो कि, यही बाटो हेरेर त्यस्तो निकालेका हो कि। बलिराजा आउँदा चाहिँ चिप्लेर लडाएर यहाँ यो रातो माटोमा। अनि सालघारीबाट जाँदैछौँ। ओहो यहाँ त माथिबाट पहिरो आएछ, पहिरो झरेछ नि त। ला गाइजहरू ल हामी चाहिँ यहाँ माथि आइसक्यौँ ल। ओहो पानीले चाहिँ बाटो बिगारेछ है। अलि सजिलो थियो, अहिले चाहिँ अलि बिगारेछ। जङ्गल सक्यो, अब गाउँ सुरु हुन थाल्यो यहाँबाट। यी नयाँ ढलान गराएर रहेछ अहिले, अस्ति नै थिएन। यस्तै ढलान तलसम्म गरे भए त काइदा हुन्थ्यो। जे होस् बन्दैछ बाटो चाहिँ। यहाँबाट खतरा भ्यू देखिँदैछ, तल इन्द्रावती भइहाल्यो। यहाँ चाहिँ ट्याक्क मकै खाने बेला भएर चाहिँ ल तलतिर बेसी बेसीमा त पाकिसक्यो, यहाँ चाहिँ भर्खरै खाने बेला भएर रहेछ। यहाँ आमा चाहिँ मुसे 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 हाँस्दै आउनु। डाँडो के हो?
सीता पोखरे,
यता सिपा पोखरी हो यो।
त्यो पोखरे, त्योभन्दा पारि बडरे, त्यो ज्यामिरे।
यतापट्टि त ज्यामिरे, ज्यामिरे हो त्यो डाँडो हो। ज्यामिरे, सिपा बडारे, सिपा पोखरे। हामी जाने चाहिँ अहिले कताबाट?
ए गुफा डाँडा भनेको थियो नि, ऊ त्यहाँ छ र त्योभन्दा उतै हो कि।
यो डाँडो कटेर जानु पऱ्यो गुफा डाँडा जानलाई चाहिँ। भाइ के छ? चिनेन क्या भाइले, चिनेन गाइस मलाई। हामी चाहिँ यहीँनिर राखिदिन्छौँ बाइक, अब यहाँबाट जान्छौँ।
हुन्थ्यो।
अगाडि राखेको हुन्छ, यहीँ राखिदिउँ। अब खाना खाएर 1 बज्यो, अब चाहिँ माथितिर जानु लाग्यो। अब कहाँसम्म पुगिन्छ, सक्यो भने गुफा डाँडासम्म जाने हो, सकेन भने नवलपुरसम्म पुगेर फर्किने भनेर हिँडेको छौँ हामी। ओहो बाटो त अप्ठ्यारो छ कि क्या यता त। गाइस हामीले चाहिँ अलि माथि आएपछि पिच बाटो भेट्टायौँ। अब पिच बाटोबाट जाँदैछौँ। भर्खरै गएर पिच रहेछ यो, अलकत्रा पनि राम्रोसँग सुकेको छैन, नयाँ पिच रहेछ। पानी पर्ला जस्तो छ, खै पानी पऱ्यो भने त माथितिर जान सकिँदैन अफरोडमा।
पानी परेन भने चाहिँ जान्छौँ हामी। अहिले फेरि फर्किने बेला गाह्रो हुन्छ पानी पऱ्यो भने। अहिले चाहिँ हामी ट्याक्क आँपचौर आइपुग्यौँ। यता माथितिर आएपछि चाहिँ आनन्द रहेछ।
गुफा डाँडा जाने बाटो राम्रो न यो हवेली।
गाइज हामी चाहिँ हवेली आइपुग्यौँ है। गाइजहरू हामी चाहिँ अहिले औँसेलु खर्क आइपुग्यौँ। ए लास्टै रमाइलो रहेछ। गुफा डाँडा यहाँबाट देखिरह, माथिको डाँडा हो गुफा डाँडा, माथि छ।
यहाँ आइपुग्छ मेलम्चीबाट जोडिने बाटो।
मेलम्चीको बाटो यहाँ जोड्यो नि।
यहाँबाट तल
0 किलो आइपुग्यो हो, 0 किलो, 0 किलो आइपुग्यो गाइज। अब चाहिँ हामी नवलपुरको बजार आइपुग्न लाग्यौँ। नवलपुरको बजार छ यहाँ सानो बजार, कटेर जानुपर्छ हामीले।
त्यही हो उता हो यो बिचबिचमा मात्र हो अनि त्यहाँ पुगेर ओइ बाख्रा
यतै हिँड्छ अनि उतै डाँडा हो गुफा डाँडा।
त्यही नै हो।
गुम्बा जस्तो ठाउँमा आइपुग्यौँ। कुन ठाउँ हो चाहिँ थाहा छैन, कुन ठाउँ हो यो थाहा छ? गुम्बा नजिकै नवलपुरै हो, गुम्बा नजिकै आइपुग्यो।
यसलाई नवलपुरै भन्छ।
यताबाट माथितिर ओहो देख्नु पनि बाटो कस्तो छ होइन, बाटो यस्तै छ है, बाटो चाहिँ यस्तै छ। तर यो हो कि होइन बाटो चाहिँ एकचोटि कन्फर्म गर्न पाएपछि हुन्थ्यो। बाटो कता कता हो कता कता यही हो कि होइन थाहा नै भएन, कन्फ्युज पो भयो त। यतै जस्तो छ। मासतिर मासतिर आएपछि त गाह्रो पो छ त बाटो त। ओहो यहाँ सोधौँ है एकचोटि यही हो कि होइन बाटो। मलाई किन किन यो बाटो होइन जस्तो लागिरह अनि
गुफा डाँडा पुगिन्छ है।
यही बाटो हो नि है। हस् गुफा डाँडा चाहिँ आयो, पानी पऱ्यो के कुहिरो लाग्यो त्यो। फेरि यत्रो दुःख गरेर आइसकेपछि त फेरि अनि झ्याउ हुन्छ त गाइज। ओहो ओर्ली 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 ओर्ली। तलबाट चाहिँ यो बाटो। ए जानु जानु यताबाट बिस्तारै जानु सक्छ, बिस्तारै जानु न।
यहीँसम्म हो, अन्त त ठिकै छ पौडेर त।
माथितिर चाहिँ कस्तो छ
माथि आमामो बल्ल बल्ल हामीलाई कति ठाउँमा लड्यो।
हो र? बल्ल बल्ल यहाँसम्म चाहिँ आइयो गाइज। अगाडि माथितिर झन् बाटो अप्ठ्यारो छ अरे, कसरी जाने हो। बाटो तल्लो पनि रहेछ, तल्लो चाहिँ अलिक सजिलो थियो अरे, हामीलाई थाहा भएन, माथितिरबाट आयो। माथिको बाटो चाहिँ अलिक गाह्रो रहेछ। यहाँबाट झन् बिस्तारै सारा ओहो हिलो नभए त जान्छ, जेन तेन पुऱ्याइन्छ। बाटो हिलो हो भने चाहिँ गाह्रो हुन्छ कि। हो बाटो त है गाह्रो गाइज, गाह्रो। कस्तो छ दाइ बाटो? फर्क्या हो? जान नसकेर फर्क्या अरे त दाइ। यो ओर्ली ल, यहाँबाट वरिपरि डाँडो हेरौँ, माथिसम्म जाउँ, घुमौँ अनि फर्कौँ। बाइकको त्यसमा राखेर त्यहाँ राखेर अनि हिँड्दै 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 आएको। माथितिर जानलाई अब हिँड्दै बाइकमा जान सकिएन, बाटो यस्तो छ, हिँड्दै हिँड्दै जानु पऱ्यो। चाहिँ माथि फेरि जात्रा रहेछ, त्यही भएर दाइहरू सबै जात्राबाट फर्किँदै हुनुहुन्छ। बल्ल बल्ल दुःख गरेर आयो गुफा डाँडा। आउँदाखेरि यस्तो हुस्सु लगाइदिइरहेछ ल, यस्तो हुस्सुले केही पनि नदेखिने भए।
अहिले चाहिँ हामी गुफा डाँडा आइपुग्यौँ। बल्ल बल्ल हिँड्दै हिँड्दै गरेर। आज चाहिँ धेरै नै भिड छ। आज चाहिँ यता मेला नै लाग्छ कि, नौलिङ मेला। अनि उताबाट फर्किने मान्छेहरू चाहिँ यहाँ आएर रेस्ट गर्नुहुन्छ कि सबैजना यसरी। उहाँ चाहिँ कुल्फी खाँदै हुनुहुन्छ। अनि कस्तो रमाइलो छ। तर हामी चाहिँ कति रमाइलो आफ्नै ठाउँ आएर घुम्न पाउँदा। म आएको थिएन। यहाँबाट हाम्रो घर चाहिँ 1-1.5 घन्टा टाढा हो। सबजना यहाँ चाहिँ लस्करै बस्नु भएको सर्लक्कै।
हामी चाहिँ फाइनल्ली आइपुग्यौँ यहाँ माथि। फोटो खिच्ने ठाउँ चाहिँ उहाँ पर छ, यहाँनिर छ फोटो खिच्ने ठाउँ चाहिँ।
यहाँ फोटो खिच्ने यति मान्छे हुनुहुन्छ, फाल्नु आउँदैन अझै। त्यता चाहिँ हामी जाँदैनौँ। गुफा डाँडाको भ्यू यति हो। माथि चाहिँ भ्यू टावर रहेछ। यहाँ चाहिँ भ्यू टावर ल डाँडा। त्यहाँ त हामी जाँदैनौँ। हामी चाहिँ यहाँबाट फर्किन लागेको। एकछिन हेऱ्यौँ। आज सुख त्यति खुल्या पनि छैन, देखिँदैन राम्रोसँग।